चेली नमस्ते ल।
नमस्ते।
हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो साङरुम्बा।
साङरुम्बा।
हजुर।
यो नामसालिङ, सोयाङ, प्याङ, तपाईँको चाहिँ यता साङरुम्बा, साङरुम्बाको नै आउँछ।
साङरुम्बातिरको पनि आइपुग्छ? हजुर कहाँबाट हुनुहुन्छ?
म सोयाकबाट।
सोयाकबाट हुनुहुन्छ। रिता लिम्बू, दिपिका के थरी हुनुहुन्छ?
हजुर, दिपिका लिम्बू।
लिङ्गदम हो?
लिङ्गदम। हजुर।
लिङ्गदम। कसको छोरी हुनुहुन्छ?
बलबहादुर।
बलबहादुर। हजुरलाई?
नमस्ते।
हजुर कहाँबाट हुनुहुन्छ?
म यही इनापा 7 फुलगाछीबाट हो।
फुलगाछी, यहीँकै बासिन्दा हुनुहुन्छ।
हजुर हजुर।
हजुरको शुभ नाम?
मेरो नाम धन रायमाझी।
ए, काम चाहिँ हजुरले कहिलेदेखि थाल्नुभएको नि?
त्यसले तयार हुँदा बिक्छ भन्ने हो, राम्रै बिक्छ तपाईँको। हाम्रो चाहिँ अब अहिले भनेको चाहिँ करिब करिब दिनमा हामी 50, न्यूनतम 50 देखि 60 केजी बनाउँछौँ। यो पुर्याउने नै, दुध होइन हाम्रो, पुर्याउने तयारी भएको पुर्याउने नै।
ए,
जस्तो 1 केजी पुर्याउने बन्नलाई तपाईँको कुराउनी बनाइएको कुराउनी हाम्रो गाउँबाटै आउँछ, तपाईँको चाहिँ अन्यत्रबाट आउँछ।
दुधलाई चाहिँ कुराउनी बनाउनु पर्यो। हजुर। ए
दुध बनाउनलाई हामीलाई के अरे कुराउनी बनाउनलाई तपाईँको न्यूनतम 5 लिटर चाहिन्छ।
अँ,
तपाईँको चाहिँ 60 पञ्चे कति भयो त्यति चाहिँ हाम्रो दुधको के अरे दुध चाहिँ कुराउनीमा आएर खपत भयो।
यहाँ चाहिँ कुराउनी बनाइँदैन, मतलब कुराउनी मगाइन्छ अनि त्यहाँ त्यसलाई चाहिँ।
250 लिटर बनाइदिएन, यहाँ कुराउनी बनाउँदैन, बनाएकै आएकोलाई चाहिँ हामी ललिपप बनाउँछौँ।
ए हजुर हजुर।
त्यसरी चाहिँ हामी तयार।
कुन कुन ठाउँबाट आउँछ होला लगभग गाउँको?
यो नामसालिङ, सोयाङ, प्याङ, तपाईँको चाहिँ यता साङरुम्बा, साङरुम्बाको नै आउँछ।
साङरुम्बातिरको पनि आइपुग्छ?
साङरुम्बाको जस्तो मलाई जीवन राईले दिनुहुन्छ कुराउनी। अनि तपाईँको चाहिँ अर्को भनेको हाम्रो खगेन्द्र लिङ्गदमले दिनुहुन्छ।
ए
यसो दुई ठाउँबाट आउँछ।
ए
त्यहाँबाट मेरो नामसालिङबाट 3 ठाउँ 4 ठाउँबाट आउँछ, अनि दानाबारीबाट पनि आउँछ मेरो।
अँ, हामीले हरेक बिजनेस भनेको फाइदाको हिसाबले हेरिनुपर्ने हुन्छ होइन? कतिको हामीलाई, तपाईँ हामी जस्तो किसानलाई कतिको फाइदाजनक छ यो गरेको परिश्रम?
यस्तो हो। अब यो उसरठै बस्ने भन्दा पनि ठुलो त होइन। जस्तो हामीलाई यसमा भनेको 1-1.5 रुपियाँ 2 रुपियाँ पिसको यो 2 रुपियाँ आउँछ, जस्तो कामदार आदि इत्यादिलाई कटाएर पनि। अब तपाईँको हामीले दिनमा अब बेच्न गयौँ भने तपाईँको चाहिँ 1000 पिस पनि बेच्न सक्यौँ।
हजुर।
2 रुपियाँदेखि 2.5 रुपियाँसम्म आउँछ हामीलाई यो दिनमा।
ए
तपाईँको चाहिँ कति त भन्दाखेरि 300-400 500 पिस हाम्रो बिक्छ। अब सबै थोक कटाएर त्यति भनेको अब ठिकै हो भन्नु पर्यो। अब मैले पनि के पाएँ भन्नुहुन्छ भने काम पाएँ। अब कामदारले पनि काम पायो, उसलाई पनि पैसा दिन सकियो है, अरूलाई पनि काम दिन सकियो।
अरूलाई पनि काम दिनु सकियो होइन?
यो पुर्याउनीको कुरा रह्यो, दुधको कुरा रह्यो होइन, यो त सबैसँग कोरिलेटेड छ नि त यो वस्तु त होइन।
हजुर। होइन अङ्कल, अनि हजुरको त यो धेरै 25-30 वर्ष अगाडिदेखि कपडा पसल पनि छ, ध्यान चाहिँ हजुरको यसरी यता कसरी आयो?
होइन, मेरो कपडा पसल पनि होइन, होइन यो कपडा पसल हुँदाहुँदै के भयो त भन्नुहुन्छ भने अब त्यसमा पनि अरू केही डेभलप गर्न सक्ने वस्तु छ कि भनेर हेर्दाखेरि अब यो उद्योगतिर पनि हामीलाई सोच बन्यो क्या।
ए
अनि त्यसैले गर्दाखेरि यतातिर पनि अब ध्यान गएर हामीले चाहिँ यो बनाउन सुरु गऱ्यौँ। अब अहिले कोसेली टुरिज्म, अब तपाईँको चाहिँ अहिलेको आवश्यकता नै टुरिज्म हो। टुरिज्म भनेको आन्तरिक राज्य व्यवस्थाले पनि तपाईँको 2 दिन बिदा दिएर तपाईँको चाहिँ घुमफिर गर भनेर बेग्लै छुट्टै पैसा दिन्छ कर्मचारीलाई पनि।
हजुर।
अब त्यस्तै हाम्रो चाहिँ टुरिज्म विकास भएका कारणले, विकास हुँदै गरेका कारणले भोलिको सम्भावना के हो त भनेर हामीले एनालाइसिस गर्दाखेरि यो सम्भावना चाहिँ देखियो क्या। अनि त्यसले गर्दा हामीले यो बनाउन सुरु गऱ्यौँ र यो राम्रै पनि छ।
ए,
जस्तो अब इलाममै पनि तपाईँको चाहिँ आम रूपमा जिल्लाभरिमा 20-22वटा उद्योगहरू राम्ररी चलेका उद्योगहरू छन्। अब हजुर इलामभरिमा, हजुर 20-22 ठाउँ छ हजुर, 20-22वटा उद्योगहरू चाहिँ नाम चलेकै अहिले पनि तपाईँको चाहिँ यो बनाउँदै बेच्दै होलसेल नै दिने हो प्राय होइन।
इलामभरि यो ललिपप बनाउने ठाउँ 20-22 ठाउँ छ।
रिटेलमा
यहाँ हजुरले बनाउनु भएको प्रोडक्ट अथवा हजुरको चाहिँ कम्पनीको नाम चाहिँ के छ?
मेरो भनेको चाहिँ एभरग्रिन भनेर भन्छौँ हामी, एभरग्रिन ललिपप उद्योग हो हजुर हाम्रो।
ए,
त्यो चाहिँ के छ भन्नुहुन्छ भने यो तपाईँको मार्केटिङ भएको छ हाम्रो हप्तामा 4 दिन 5 दिनसम्म चाहिँ अब
यहाँ हजुरको कामदार सबैजनालाई ल चेली नमस्ते ल।
नमस्ते।
हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो साङरुम्बा।
साङरुम्बा।
हजुर।
कति नम्बर?
मेरो 6 नम्बर।
6 नम्बर। हजुर कसको छोरी हुनुहुन्छ?
म कसको भन्नु, याङनामे भनेर चिन्नुहुन्न होला, म तपाईँलाई चिन्छु।
मलाई चिन्नुहुन्छ?
चिन्छु त है।
याङ नामेको छोरी तपाईँ चाहिँ?
हजुर।
6 नम्बर।
धम्बु चिन्नुहुन्छ?
मैले अँ ए लु, उहाँको बहिनी हो।
उसकै बहिनी हो। हजुर।
ए लु, धन्यवाद। कहिलेदेखि यो काम गर्नुभएको हजुरले?
म त भर्खर एक महिना
होइन पहिले पनि गर्नुभएको रहेछ हाम्रो सुरेन्द्रजीकोमा।
पहिला चाहिँ गरेको, यहाँ चाहिँ पहिला उता सुरेन दाजुकोमा।
पहिला चाहिँ कुन ठाउँमा गर्नुभएको हजुरले? ए हो र, उतै उत्पादन हुन्थ्यो त यो?
उता गाउँमा हुन्थ्यो नि सुरेन दाजुकोमा।
ए अनि उता र यतामा चाहिँ के फरक छ? उतै बसेर गर्न सकिन्थेन र?
होइन, उस्तै लाग्छ उता र यतामा केही फरक छैन।
अहिले त मान्छेहरू पकाउनलाई यता बसेपछि त
ए बसाइ हजुरको यता छ होला।
अहिले त अँ यता
सजिलो नि। अब त
ए
आयो नि त, त्यही भएर हामी फेरि यतै।
दिदी नमस्ते। ल यहाँ हाम्रो अङ्कलको फ्याक्ट्रीमा म घुसेको छु है।
नमस्ते।
हजुर कहाँबाट हुनुहुन्छ?
म सोयाकबाट।
सोयाकबाट हुनुहुन्छ।
हजुर।
कति नम्बर?
सोयाक 5 नम्बर।
5 नम्बर। यहाँ चाहिँ हजुर काम गर्नुभएको कहिलेदेखि
म त 1 वर्ष भयो।
2 वर्षै हुन लाग्यो
2 वर्षै हुन लाग्यो।
हुन लाग्यो है? ए यो काम चाहिँ हजुरले यहाँ आएर सिक्नुभएको कि पहिला
मैले त यहीँ आएर सिकेको।
यहाँ आएर सिक्नुभएको होइन?
हजुर।
काम कस्तो छ त हजुरको अनुभवमा?
राम्रै छ।
चेलीबेटीहरूको लागि सजिलै छ नि होइन?
सजिलै छ।
कति बजीदेखि आउनुहुन्छ?
9 बजीदेखि नै।
9 बजीदेखि।
हजुर।
बेलुका कति बजीसम्म बस्नुहुन्छ?
6 बजी।
6 बजी है। यहाँको नाम एकचोटि भनिदिनुहोस् न।
मेरो नाम निशा लिम्बू।
निशा लिम्बू। के थरी हुनुहुन्छ?
म लिम्बू, योङयाङ लिम्बू।
योङयाङ हुनुहुन्छ। मेरो बोजू पर्नु हुँदो रहेछ। यहाँ चाहिँ ललिपप उहाँहरूले बनाइराख्नु भएको छ। यो 3 कलरको हुँदो रहेछ होइन?
हजुर, नमस्कार।
नमस्ते। ल हजुर कहाँबाट हुनुहुन्छ?
म यहीँ फुलगाछी।
यहीँकै फुलगाछीको हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम धना रायमाझी।
ए काम चाहिँ हजुरले कहिलेदेखि थाल्नुभएको नि?
मेरो त काम त अब चैतमा 2 वर्ष पुग्छ।
ए पुरानै हुनुहुँदो रहेछ है।
हजुर,
काम कस्तो छ हजुरको अनुभवमा?
ठिकै छ,
गर्नुको लागि कति सजिलो अप्ठ्यारो के छ?
गाह्रो साह्रो ठिकै छ। काम हो, अलिअलि गाह्रो पनि हुन्छ, अलिअलि सजिलो पनि हो, दुवै ठिकै छ भनौँ।
सबैजनाको टाइम एउटै हो कि अगाडि पछाडि आउनुहुन्छ तपाईँ?
हजुर, होइन होइन, 9 बजीदेखि पस्नु पऱ्यो अनि बेलुका 6 बजी।
9 बजीदेखि 6 बजीसम्म।
हजुर,
यदि काम धेर भयो भने त्योभन्दा धेरै पनि बस्नुहुन्छ?
खासै बस्दैनौँ। अब कहिले कहिले अब चाडबाडमा अलिक समय त्यस्तै पऱ्यो भने त्यस्तो धेरै बेर होइन, आधी घन्टा।
सिजनको बेला अलिअलि बस्छ।
सिजनमा अलिक मध्यनजर गरेर बस्नै पनि पर्छ कहिलेकाहीँ। त्यही पनि त्यस्तै अब आधी घन्टा 1 घन्टा, अब नानीहरू हुन्छ घरमा पनि, त्यस्तै हो।
ए ए हजुर,
त्यस्तो खासै बस्नु पर्दैन।
ओके धन्यवाद।
हजुर।
र यता साङ्ग्रुम्बा भन्नुहुन्छ है। सेवारहरूलाई एकचोटि हजुरको परिचय राखिदिनुहोस् न।
स्याहार, मेरो चाहिँ दिपिका लिम्बू हो। मेरो घर चाहिँ साङरुम्बा।
रिता लिम्बू।
हजुर, दिपिका लिम्बू।
दिपिका के थरी हुनुहुन्छ? लिङ्गदम हो?
लिङ्गदम हजुर।
लिङ्गदम। कसको छोरी हुनुहुन्छ?
बलबहादुर लिम्बू भन्छ।
बलबहादुर। ए बलबहादुर, ओहो ल। यो हजुरले चाहिँ काम कहिलेदेखि गर्नुभएको यता?
यहाँ काम गरेको चाहिँ 4 महिना भयो। त्योभन्दा अगाडि चाहिँ मैले 2 वर्ष भयो काम गरेको।
सिक्नु चाहिँ कहाँ भयो?
हाम्रो सुरेन बाजे साङ्ग्रुम्बा।
उतै नै है।
हजुर।
ए अनि यहाँ चाहिँ अब एउटा अनुभवी हातहरू आएको रहेछ होइन साङ्ग्रोबाट। अब कति बजी सबैजनाको एउटै हो, 9 बजीदेखि 6 बजी?
हाम्रो टाइम एउटै हो, 9 बजीदेखि 6 बजीसम्म।
हजुरको अनुभव सुनाउनुहोस् न, ललिपप बनाउँदाखेरि कस्तो हुन्छ, कतिको सजिलो अप्ठ्यारो छ?
अब त्यस बसी बिहाले काम हो, ठिक ठिकै हो। अब खासै सजिलो गाह्रो त्यस्तो ठिक ठिकै भनौँ न अब।
त्यो डुल्दाखेरि त्यतिकै टाइम जान्छ होइन?
हजुर हजुर।
ओके ल धन्यवाद। नमस्ते ल सिस्टर हजुरलाई।
नमस्ते, म यही नापा 7 फुलगाछीबाट हो।
हजुर कहाँबाट हुनुहुन्छ? फुलगाछी, यहीँकै बासिन्दा हुनुहुन्छ।
हजुर हजुर, यहीँकै बासिन्दा।
हजुरको शुभ नाम?
मेरो रेणुका खत्री।
खत्री हुनुहुन्छ है।
हजुर,
ओहो। अनि यो चाहिँ हजुरको कति सालको अनुभव हो यो?
मेरो चाहिँ अनुभव चाहिँ निकै नै भयो, 6-7 वर्षै भइसक्यो। तर मैले पर इलामेली ललिपप सुन्तलाबारी।
ए पहिला चाहिँ कहाँ काम गर्नुहुन्थ्यो? यहीँ नै हो? अनि त्यताबाट अनि कता भागेर यता आउनुभयो त अनि?
होइन, अब अलि नजिक नजिक अब अङ्कलहरूले यहाँ खोल्नुभयो, त्यसो भएपछि अब नजिकै पनि भयो होइन, अब त्यही भएर चाहिँ यता पो आइयो।
ए हजुर हजुर। ए ल धन्यवाद ल। ओके अङ्कल, यो अब तपाईँको फ्याक्ट्रीभित्र आएको छौँ हामी है। हजुरले सञ्चालन गर्नुभएको कति वर्ष भयो होला?
हो, मेरो चाहिँ के छ भने व्यवसायमा लागेको त तपाईँको करिब करिब 30 वर्ष हो।
हजुर होइन यो ठ्याक्कै।
कपडा पसल थियो हाम्रो। त्यसदेखि पछाडि हाम्रो अचार फ्याक्ट्री भएको पनि तपाईँको अहिले यो उद्योगमै पनि तपाईँको 9-10 वर्षको हो।
अँ
त्यसैमा चाहिँ अब यो अचारसँग पनि मिल्दोजुल्दो, कोसेलीसँग मिल्ने जुल्ने भएका कारणले गर्दा यसलाई पनि त्यो आवश्यकीय देखियो क्या।
हजुर
त्यसले गर्दाखेरि हामीले यसलाई सुरु गरेको चाहिँ करिब 2 वर्ष क्रस भयो भनौँ न, 2 वर्ष क्रस भयो हामीले यो सुरु गरेको।
हजुर।
अहिले हामी चाहिँ के छ भने दुईजना एकजनाबाट सुरु गरेको अहिले 9-10 जनाको चाहिँ हाम्रो 2 वर्षको अन्तरालमा हामी 10 जना जतिको चाहिँ कर्मचारी राखेर हामी काम गर्दैछौँ। हामी आफै पनि, हजुर, हामी आफू पनि काम गर्छौँ।
लगातार यतिकै चलिरहन्छ?
अब अहिले यो हिउँद भनेको चाहिँ यसको म्याक्सिमम् सिजन हो।
हजुर।
किन त हिउँद चाहिँ सिजन त भन्दाखेरि आन्तरिक टुरिस्टहरू विशेष गरी आउने भएका कारणले यो चाहिँ कोसेलीको रूपमा प्रयोग हुन्छ। मिठाई भयो, बच्चा बच्ची ठुलादेखि सानासम्म दुधको परिकार भएका कारणले यो चाहिँ खासै बुढापाका र केटाकेटीमा त्यत्रो अन्तराल छैन। अन्य कुरा उही हुने भनेको के छ भने केटाकेटीले अलिक खुरन्दार गर्छ खान त के भने उमेर पाको भएको पाको मान्छेहरूले पनि खुब मन पराउनुहुन्छ क्या। यो चाहिँ जस्तो अब हाम्रो सर्लाहीतिर यतातिर चाहिँ हेर्ने हो भने पेडा भन्छ, पेडाभन्दा अब ललिपप के अरे इलामको चाहिँ सुप्रसिद्ध तपाईँको चाहिँ छ अ प्रसिद्ध के अरे छ अ मध्येको तपाईँको चाहिँ दुध ओलन, त्यसमध्येबाट पनि हामीले चाहिँ तयार गरेको ललिपप भनौँ न, कुराउनीबाट तयार हुन्छ यो, शुद्ध कुराउनीबाट।
ललिपप। ए,
यसले गर्दाखेरि
यो चाहिँ कुराउनी चाहिँ गाईकै मात्र कि अथवा कुन कुन दुधहरू मिक्स हुन्छ?
होइन, अब इलाममा विशेष गरी भैँसी त्यति पालिन्न होइन, गाई नैलाई चाहिँ प्रश्रय दिइन्छ।
हजुर।
अब भैँसीको दुध अलिक थोर आउने हुन्छ तपाईँको चाहिँ के भने 4-5 लिटर मात्रै। अब इलाममा उन्नत जातका गाईबाट चाहिँ अब दुध आउने भनेको तपाईँको चाहिँ 20-25 लिटरसम्म आउने भएकाले 5वटा भैँसी पाले बराबर चाहिँ एउटै गाई भएपछि गाईलाई नै यहाँ चाहिँ के भने प्रश्रय दिइन्छ र गाई पालन नै विशेष गरी यहाँ चाहिँ फस्टाएको पनि छ।
हजुर। यो भैँसीको पनि के अरे ललिपप बनाउँदा त बनिन्छ नि?
ए होइन, भइहाल्छ। भैँसीको नि कुराउनी अझै बाक्लो हुन्छ नि, त्यो त झन् थोरै जस्तो यो चाहिँ 5 केजी 6 केजी दुध बराबर तपाईँको चाहिँ 1 केजी कुराउनी बन्छ।
ए
भैँसीको त 4 केजीबाट चाहिँ कुराउनी बनिहाल्छ, 1 केजी कुराउनी बन्छ। त्यो चाहिँ के हुन्छ भने भैँसी पाल्न अब खर्चिलो ठुलो भयो, गाई पाल्न त्योभन्दा सहज भएका कारणले गर्दा इलाममा चाहिँ प्रायः गाई नै पालिन्छ हजुर।
ए अँ,
फेरि अब गर्मी रुचाउँछ इलाम त, अब चिसो क्षेत्र भयो, भैँसीले गर्मीलाई अलिकति रुचाउँछ होइन, गाईले चाहिँ अब जाडोमा पनि त्यस्तो असहज मान्दैन र अब दुध प्रशस्ति आउनेलाई नै अब किसानले त दुधैलाई पहिलो प्रायोरिटी दिनु पर्यो नि त।
हजुर हजुर। ए हजुर। हजुर। एकदम एकदम। अब अन्तिममा नि अङ्कल, हजुरको एकचोटि परिचय राखिदिनुहोस् है।
मेरो चुडामणि रिजाल हो। अब पहिला मेरो जन्मस्थान भनेको त पाँचथर हो, त्यसदेखि पछाडि झापा। यहाँ विद्यार्थी हुँदै यहाँ पढ्न आउँदै गर्दाखेरि इलाम अत्यन्तै सुन्दर र राम्रो लागेका कारणले हावापानी आदि इत्यादि चाहिँ यहाँ राम्रो भएका कारणले व्यवसाय सुरु गरियो। मैले चाहिँ बिए बिएल गरेको हो। म अलिबार तपाईँको चाहिँ अदालतमा पनि तपाईँको चाहिँ के भने प्र्याक्टिस गरेँ, मैले प्र्याक्टिस गरेँ, वकालत गरेँ।
काम गर्नुभयो। ए अँ,
त्यस पछाडि भनेको चाहिँ अब यतै व्यवसायतिरै चाहिँ अच्छा लागेकाले यतैतिर आइयो। मेरो भनेको चाहिँ जस्तो इलाम नगरपालिका 7 हो अहिले, अब स्थायी भानुपथ हो घर चाहिँ होइन। अब नाम त मैले अघि पनि भने चुडामणि रिजाल होइन।
ए हजुर हजुर।
हामी सपरिवार नै तपाईँको चाहिँ यो उद्योग व्यवसायमा, जस्तो मेरा दुईवटा उद्योग भए, दुईवटा पसल भए, अनि हाम्रो मार्केटिङ पनि हुँदा हामी जम्मा सानी नातिनीसँग 6 जना छौँ।
अँ, ए
हामी 5 जना चाहिँ तपाईँको के छ भने एकदम बिहानदेखि बेलुकैसम्म हामी यही उद्योगमा लाग्छौँ। अरू पनि हाम्रा सहयोगी कर्मचारी साथीहरू हुनुहुन्छ, अचारमा पनि 6-7 जना हुनुहुन्छ, यहाँ 9-10 जना छौँ।
अनि यो मार्केटिङ गर्दाखेरि चाहिँ हजुरको कुन कुन ठाउँमा सप्लाई हुन्छ ललिपप विशेष गरेर?
हाम्रो विशेष गरी भनेको स्थानीय स्तरमै हो। हाम्रो चाहिँ फिकल, कन्याम, हर्कटे, कुटीडाँडा, अब अन्यत्रको भन्दा पनि झापा पनि अब यो गर्मीमा त्यति धेरै होइन, इटरी पनि जान्छ, जान त हाम्रो भेडेटार पनि जान्छ होइन।
झापासम्म कतिको खपत हुन्छ? ए हजुर।
हामीले चाहिँ तपाईँको चाहिँ इटरी, धरान, काठमाडौँ पनि जान्छ। तर यो चाहिँ के छ भने अब फाटाफुट्टा जाने त्यस्तो कन्टिन्यू जाने होइन। यो चाहिँ अब प्रायः हाम्रो दिनै पछि हो। फिकल, कन्याम, हर्कटे, कुटीडाँडा चाहिँ हाम्रो प्रायः दिनै पछि हो। अहिले चाहिँ के छ भने जाडोको समय भएर पिकनिक सिकनिक हुँदाखेरि तराईतिरबाट नि आउने भएकाले प्रायः हाम्रो बिक्छ। बर्खामा चाहिँ अलिक कम हुन्छ, किन भन्नुहुन्छ भने यो बर्खा अलिक छिटो बिग्रिने पनि हुन्छ होइन, कुराउनी भएको मोइस्चरले यसलाई छिटो टिप्छ होइन, त्यसले गर्दाखेरि अलिक बर्खा बिग्रिन्छ।
हजुर हजुर हजुर।
यो सबैको यसको उसको होइन, यसको यो चाहिँ के हो भन्नुहुन्छ भने मोइस्चरले टिप्ने भएका कारणले गर्दाखेरि छिट्टो यो चाहिँ बिग्रिन्छ। अब हिउँदमा त तपाईँको 4 महिना 5 महिना पनि यो चाहिँ केही पनि हुँदैन, यो फ्रिजिङ टाइम हो होइन।
ए ए
यो फ्रिज हुन्छ, जति जति तपाईँको चिसो भयो त्यति कडा भएर बस्छ यो।
यसको एक्सपायरी डेट भन्ने चाहिँ नहुँदो रहेछ।
आम होइन हुन्छ। यसको भनेको चाहिँ के छ भन्नुहुन्छ भने हामीले कुराउनी बनाएको ठ्याक्कै 2 महिना पछाडि चाहिँ हामीले यसलाई खानु उपयुक्त हुँदैन, बिग्रिन त बिग्रिँदैन होइन, तर पनि अब यो चाहिँ के छ भने अब अहिलेसम्म अब यसलाई के भन्ने, एक्सपायर चाहिँ 2 महिना पछाडि हुन्छ भन्छौँ।
हजुर।
अब कच्चा पदार्थ हो, हामी केमिकल हाल्दैनौँ। अब यसमा भनेको चाहिँ जम्मै चिनी र कुराउनी मात्रै हो।
ए
यसलाई 2 महिनासम्म थमाउन सक्ने क्षमता भनेको नेचुरल चाहिँ तपाईँको प्रिजर्भेटिभ हो चिनी भनेको।
दुईटा। ए भनेपछि यो केमिकल चाहिँ एकदम जिरो छ।
छैन छैन, केमिकल छैन हजुर, नितान्त यो अर्ग्यानिक। अब यसलाई केमिकल चिनीमै राखो भने अब त्यसलाई अब हामीले भन्न सकेनौँ। अदरवाइज हाम्रो चाहिँ अरू के छैन भन्नुहुन्छ भने केही पनि त्यस्तो प्रिजर्भेटिभ केही छैन।
हजुर
गुलियोले तपाईँको बचाउँछ। जस्तो अब नेचुरल प्रिजर्भेटिभमा तपाईँको चारवटा तत्त्वहरू हुन्छ, तपाईँको अमिलो, नुनिलो, तेल र तपाईँको चाहिँ गुलियो।
हजुर।
यिनीहरूमा चाहिँ किरा पर्दैन, यसले अरूलाई पनि प्रिजर्भ गर्न चाहिँ सहयोग गर्छ क्या। त्यसले गर्दाखेरि यो 2 महिनासम्म टिक्ने भनेको जस्तो कुरौनी मात्रै, दुधको कुरौनी मात्रै भनेको चाहिँ 3 दिन 4 दिनभन्दा उता टिक्दैन।
ए
यसलाई चाहिँ तपाईँको कुरौनीसँग पकाउने भएकाले, चिनी पकाउने भएका कारणले गर्दाखेरि यो चाहिँ तपाईँको 2 महिना चाहिँ टिक्छ। जस्तो अब क्याडबरी, डेरी आदि चाहिँ तपाईँको केमिकल हाल्ने भएकाले 1-1.5 वर्ष 2 वर्ष पनि टिक्छ। हाम्रो चाहिँ एकदमै अर्ग्यानिक भएका कारणले गर्दाखेरि तपाईँको चाहिँ लामो समयसम्म प्रिजर्भेटिभ नभएका कारणले गर्दाखेरि लामो समय चाहिँ टिक्दैन। 2 महिनासम्ममा हामीले यसलाई खपत गरिसक्नुपर्छ, युज गरिसक्नु पर्यो, तपाईँको चाहिँ कन्ज्युमरमा पुगिसक्नु पर्यो।
ए
जसले यो किनेर खान्छ त्यतिन्जेलसम्ममा यो 2 महिनाभन्दा पछाडि राखेर खानलाई चाहिँ यो अस्वस्थकर मानिन्छ हजुर।
ओके, thank you uncle. ल।
हजुर ठिकै छ, धन्यवाद। होइन होइन, ठिकै छ। अलि यतैपट्टि आउनु न, यता अलि नजिकै आउनु त, यहाँनिर।
ए ल, उता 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 बस न।